अरूलाई पनि त्यस्तो गर्नुभयो भने चाहिँ आफै फस्नुहुन्छ, आफूले खनेको खाल्टामा आफै फस्छ।
अपलोड भएको 4 मिनटबाट 18 मिनटको भिडियो चाहिँ कसरी हेर्छ?
अनि मलाई अलिकति अचम्म लाग्यो हैन साथीहरू, म उहाँको नाम अनि फुल वाच डन भनेर।
Hello guys, नमस्ते, this is Rai.
hello guys, नमस्ते, Subbarai, welcome back to our channel CA family ब्लगमा तपाईहरुलाई स्वागत छ।
Welcome back to our channel CA Family Vlog मा तपाईहरुलाई स्वागत छ।
ल साथीहरू, आज चाहिँ हामीले एकदम स्ट्रिट फुड मुकबाङ च्यालेन्ज लिएर आइसकेको छ है साथीहरू। आज चाहिँ हामीले एकदम सबै स्पाइसी स्पाइसी लिएको छ साथीहरू। आज चाहिँ स्पाइसी च्यालेन्ज भन्दा पनि हुन्छ है, स्पाइसी च्यालेन्ज भन्दा पनि हुन्छ।
स्पाइसी च्यालेन्ज हेर्दा अब
आज चाहिँ हामीले के के लिएको छ भन्दाखेरि चाहिँ साथीहरू, आज चाहिँ हामीले चिकन स्पाइसी मोमो, यो चाहिँ हामीले अकबरे भन्छ है दादा, अकबरेको त्यो जुन तेल हुन्छ नि, मसला हुन्छ नि, हो त्यो हालेर अनि अन्त त्यहाँदेखिको लिएको छ साथीहरू।
त्यो हालेको छ त्यसमा त
आज चाहिँ हामीले के भन्छ यसलाई, गिलो झालमुरी, गिलो झालमुरी एकदम पिरो गिलो झालमुरी।
गिलो झालमुरी एकदम स्पाइसी छ है यो त झन् डल्ले खोर्सानी पनि हालेको छ यसमा,
अनि त्यहाँदेखिको लिएको छ साथीहरू पानीपुरी, पानीपुरी पनि हामीले एकदम स्पाइसी लिएको छ। चोखा पनि स्पाइसी नै बनाएको छ, तर यो यिनीहरूको कम्पेरिजनमा चाहिँ हल्का उयो नै छ।
हल्का छ।
अनि पानी पनि स्पाइसी नै छ साथीहरू। आज चाहिँ हामीले स्पाइसी च्यालेन्ज गर्न आँटेको छ दुईजना बुढाबुढी भएर। अनि साथमा एक्स्ट्रा पानी।
अन्त एक्स्ट्रा सुप पनि रहेछ यहाँ चाहिँ, एक्स्ट्रा पानी रहेछ,
अन्त यहाँ चाहिँ छ साथीहरू हाम्रो स्पेसल अचार, बदमको अचार छ यहाँ चाहिँ साथीहरू, स्पाइसी बदमको अचार छ। ल साथीहरू, अब चाहिँ हामी च्यालेन्ज सुरु गर्न आँटेको छ। च्यालेन्ज चाहिँ कस्तो रहेको छ भन्दाखेरि चाहिँ आज चाहिँ च्यालेन्ज चाहिँ फर्स्टमा चाहिँ हामी चिकन मोमो खान्छ, स्पाइसी चिकन मोमो, त्यहाँदेखिको चाहिँ गिलो झालमुरी खान्छ, त्यहाँदेखिको चाहिँ हामी खानेवाला छ साथीहरू स्पाइसी पानीपुरी है।
पानीपुरी
अनि यो चाहिँ को छिटो खाने च्यालेन्ज छ। अनि फर्स्टमा अब छिटो छिटो खानु पर्यो, जो अब लुजर हुन्छ उसको लागि चाहिँ हामी खतरनाक पनिसमेन्ट राखेको छ भन्दाखेरि आफू आफू सोचेरै दिने हो।
पनिसमेन्ट राखेको छ। ल मैले राखेको छु नि त गाइस।
कहाँ राख्नु भएको छ? ल साथीहरू, अब चाहिँ हामी सुरु गर्छ है। ल सुरु गरौँ होइन,
ल गाइस, हामी चाहिँ सुरु अब मोमोदेखि सुरु गर्छ। मोमोको फर्स्ट च्यालेन्ज
भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोस् होला। अनि आज चाहिँ हामीले एकदम फनी एउटा कुरा भन्नुपर्ने छ साथीहरू है, त्यो चाहिँ के हो भनेर चाहिँ भिडियो हेर्दै जानुहोस् भन्ने छ हामी है।
त्यो चाहिँ एकदम फनी भएको छ।
एकदम एकदम फनी भएको छ है, एकदम है। ल सुरु गरौँ है। अनि साथीहरू, अनि यो भिडियोमा चाहिँ अस्ति हिजोको मुकबाङमा चाहिँ हामीले के भनेको थियो भन्दाखेरि चाहिँ, जसले हामीले हिजो के च्यालेन्ज गरेको थियो बाबा, मोमो च्यालेन्ज गरेको थियो।
मोमो, चिकन मोमो,
अनि दादाले कतिवटा खानुभयो, मैले कतिवटा खाएँ, त्यो करेक्ट एन्सर बताउनु भयो भने चाहिँ उहाँहरूको हामी भिडियो च्यानलको नाम प्रमोसन गर्छ भनेको थिएँ।
उहाँको च्यानललाई हामी प्रमोसन गर्नेछौँ भनेको थिएँ।
अनि त्यहाँदेखिको ल साथीहरू, अब चाहिँ हामी च्यानलको नाम पनि प्रमोसन गर्छ, साथसाथमै खाँदा खाँदै है। भिडियो चाहिँ नछुटाइकन हेर्नुहोस् होला कसको नाम आउनेछ है। यो सुरु गरौँ होइन, ल 1 2 3। आज चाहिँ स्टोन पेपर छैन, ल सुरु गरौँ है।
ल स्टार्ट।
ल साथीहरू, चिकन मोमो यो चाहिँ फ्राई गरेर लिएको। मिठो, कस्तो मिठो भएको छ। भन्नु पर्दैन च्यालेन्ज छ भनेर, म त बिर्सेछु।
ए भोलि बसिरहेको छौँ। मोमो च्यालेन्जको विनर चाहिँ म भएको छु गाइस।
कस्तो बिर्सेछु। मिठो।
मोमो चाहिँ एकदम दामी भएको थियो।
मोमोको च्यालेन्ज चाहिँ दादाले जित्नु भएको छ। अब चाहिँ हामी ट्राई गर्नुवाला छ गिलो झालमुरी।
पनिसमेन्ट चाहिँ
पनिसमेन्ट अहिले दिने कि लास्टमा दिने हौ?
त लास्टमा दिने नि त गाइस।
लास्टमा होइन
ओके गाइस, लास्टमा दिउँ ल।
त्यो ल
यो अचार पनि हालिदिउँ गिलो झालमुरीमा।
कम्ती पिरो छैन साथीहरू। अब चाहिँ हामी गिलो झालमुरी खानु आँटेको छ होइन। मोमोको चाहिँ विनर दादा हुनुभयो।
विनर म भएको छु।
ल म चाहिँ अब नबोलिकन खानुपर्ने रहेछ साथीहरू।
ल गाइस, ल
ल साथीहरू खाए गिलो झालमुरी। मिठो,
तिम्रो सक्न आँटेको।
छिटो खानु पऱ्यो होइन साथीहरू।
आम्मामा डल्लै भेट्यो।
डल्ले त 10वटा जस्तो हाल्यो। मिठो गिलो झालमुरी चाहिँ को कोलाई मनपर्छ साथीहरू कमेन्टमा बताउनु होला। हाल्ने विचार छ क्या खाउँ।
थाहा छैन त।
अनि त्यो छुच्चो भयो भने फरक पर्दैन नि होइन, यो पनि खानुपर्ने।
हो।
साथीहरू झालमुरीको विनर चाहिँ म भएको छु। दादा चाहिँ झालमुरीमा चाहिँ हार्नुभयो। अब चाहिँ हामी साथीहरू पानीपुरी च्यालेन्ज गर्नु आँटेको छ, स्पाइसी पानीपुरी है।
गेम चाहिँ हामीले एक एकवटा जितेको छ है। अब यो पानीपुरीको लास्ट छ ड्र।
ड्रमा चाहिँ ड्र ड्र।
अब यो चाहिँ डिसाइडिङ हुन्छ, जसले जित्छ त्यसले अब जित्छ।
ल सुरु गरौँ होइन।
ल सुरु गरौँ।
अब चाहिँ हामी पानीपुरी च्यालेन्ज गर्नु आँटेको छ होइन। लु सुरु गरौँ होइन। ला पानीले भेटेर त कति त ओसेछ त हौ।
स्टार्ट नभनिकन सुरु गरौँ होइन।
ए ए ए ल लु स्टार्ट स्टार्ट स्टार्ट।
अरे मलाई त ए लु नि त ल होइन।
ओ पिरो, कस्तो मिठो भएछ पानीपुरी साथीहरू। चोखाहरू पनि डल्लै सक्नुपर्ने हो कि पानीपुरीसँग जति खान्छ खान्छ।
त्यति खानु सक्छ।
मिठो। लास्टको खोर्सानी पुरा गएछ कि पुरा पिरो।
दामी।
साथीहरू बनाउनु चाहिँ यति मेहनत लाग्छ, यति टाइम लाग्छ कि हेर्नु न, खानु चाहिँ हार्डली 5 मिनट पनि लागेन होला है।
ल गाइस, आजको विनर चाहिँ भएको छु म।
म गिलो झालमुरी पनि मैले जितेँ, यो पनि मैले जितेँ म।
ए सरी, आजको विनर भएको छ म। म मात्रै भन्दा बेसी मैले जितेर होला गाइस, एक्सक्युज मी। ल गाइस, आजको विनर चाहिँ भएको छ रेखा। फर्स्टको मोमोको च्यालेन्ज मैले जितेँ, सेकेन्ड फेरि गिलो झालमुरीको उसले जितेको थियो। लास्टमा डिसाइडिङ परेको थियो, तर सक्नै आँटिसकेको थियो मेरो दुईजनाको एकदम एन्ड भइसकेको थियो, तर उसले छिट्टो अब के भन्नु सकिहाल्यो, मिलिहाल्यो।
निलिहाल्यो।
मेरो त अलिक रह्यो त मैले निकै कोचाएको थिएँ नि त, लिड गरिरहेको थियो, अगाडि लिड गरिरहेको थियो। अन्त
कानको झरी उयो भयो पिरो।
ल आजको विनर चाहिँ भएको छ रेखा। ए मेरो झालमुरी चाहिँ खाइदिउँ यो।
खानु न अन्त, पुरा पिरो भयो।
मैले चाहिँ के गल्ती गरेँ भने म आफूले झालमुरी चाहिँ नहालेर खानु, यो ड्याङ्की नै खाएर खाएको जित्थ्यो होला।
ल साथीहरू, आजको च्यालेन्ज चाहिँ तपाईहरुलाई कस्तो लाग्यो हैन? अन्त त्यहाँदेखिको आजको च्यालेन्जको विनर त तपाईहरुले देखिसक्नुभयो हैन। अनि अब पनिसमेन्ट पनि त्यतिकै खतरा ल्याइदिएको छु मैले हैन। अन्त त्यहाँदेखिको त्योभन्दा अगाडि चाहिँ के भन्छ, मैले योभन्दा अगाडिको हामीले जुन मोमोको मुकबाङ गरेको थियो त्यसमा चाहिँ हामीले भनेको थियो अब नेक्स्ट भिडियोमा चाहिँ हामीले कतिवटा खाएको थियो भनेर करेक्ट एन्सर दिनुभयो भने चाहिँ हामी नेक्स्ट भिडियोमा उहाँहरूको च्यानलको नाम भनिदिन्छ भनेर भनेको थियो, प्रमोसन गर्छ भनेर। राई फ्यामिली युके, उहाँहरू चाहिँ युकेमा बस्नुहुन्छ अनि नेपाली नै हुनुहुन्छ तर युकेमा बस्नुहुन्छ पुरा फ्यामिली।
राई फ्यामिली युके
अनि उहाँहरूले चाहिँ भ्लग गर्नुहुन्छ साथीहरू। अनि साथीहरू तपाईँहरू पनि उहाँसँग साथी बनिनु सक्नुहुन्छ, एकअर्कालाई सपोर्ट गर्नु सक्नुहुन्छ होइन। उहाँहरूले पनि धेरै सपोर्ट गर्नुहुन्छ, हामीलाई पनि सुरुदेखि नै सपोर्ट गरिरहनु भएको छ, एकदमै राम्रो डेली भ्लगहरू गर्नुहुन्छ। अनि उहाँहरू चाहिँ प्रायः जस्तो चाहिँ अब आउटिङहरू गइबस्नुहुन्छ, यताउता फ्यामिलीहरूसँग घुम्नु गइबस्नुहुन्छ होइन। घर बसी बसी तपाईँहरूलाई युकेको के अरे अब इन्जोय गर्नु छ भने चाहिँ उहाँहरूको फ्यामिलीलाई जोइन गर्नुहोस् है। अनि साथीहरू तपाईँहरूसँग मैले एउटा फनी इन्सिडेन्ट सेयर गर्छु भनेको थिएँ होइन। त्यो फनी इन्सिडेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ नि साथीहरू, अनि हामीले चाहिँ योभन्दा अगाडिको भिडियो मुकबाङ भिडियो चाहिँ हामीले मोमोको गरेको थियो साथीहरू, चिकन मोमो च्यालेन्ज थियो होइन।
चिकन मोमोको च्यालेन्ज थियो,
अन्त त्यहाँदेखि त्यसमा चाहिँ साथीहरू हाम्रो 18 मिनट 48 सेकेन्डको भिडियो छ। अनि त्यहाँदेखिको मैले हालेको चाहिँ 13 मिनट भएको थियो। अनि त्यहाँदेखिको त्यहाँ चाहिँ एउटा कमेन्ट आएको थियो, 9 मिनट भइसकेको रहेछ, 4 मिनट अगाडि उहाँले चाहिँ भिडियो हालेको 4 मिनट अगाडि कमेन्ट गर्नुभएको रहेछ। सायद उहाँले भिडियोको ड्युरेसन हेर्नु भएन होला, वाच टाइम कति छ भनेर हेर्नु भएन होला, उहाँले भिडियोको लेन्थ हेर्नु भएन होला। कमेन्ट पठाउनु भएछ उहाँले चाहिँ के भनेर, फुल वाच डन भनेर पठाउनु भएछ होइन। अनि म त भिडियो हालेको एकछिन बादमा मैले चेक गरेँ नि त कति भ्यू आयो के भयो भनेर। चेक गर्दाखेरि त मेरो भिडियो चाहिँ 13 मिनट मात्रै भएको थियो। अनि फुल वाच डन भनेर कमेन्ट आयो होइन, म त छक्कै परेँ। अन्त त्यहाँदेखिको
त्यो पनि अपलोड भएको 13 मिनटमा चाहिँ उसले चेक गर्दाखेरि चाहिँ 9 मिनट अगाडि नै मेसेज आएको अरे।
13 मिनट 9 मिनट अगाडि म्यासेज आइसकेको, 4 भयो।
अब 13मा 9 माइनस गर्दाखेरि तपाईँको डाइरेक्ट 4 मिनट भयो। 4 मिनट अपलोड भएको 4 मिनटबाट 18 मिनटको भिडियो चाहिँ कसरी हेर्छ?
अनि मलाई अलिकति अचम्म लाग्यो होइन साथीहरू। म उहाँको नाम त लिँदिनँ होइन, किनकि उहाँलाई अरूले सपोर्ट गरिरहनु भएको होला है। तर त्यसो नगर्नुहोस्, हामीले धेरै मेहनत गरेको छ, तपाईँले पनि मेहनत गर्नुहुँदैछ, सबैले मेहनत गरेको छ होइन। सबैले हरेकले अब युट्युबमा सक्सेस हुन चाहन्छ होइन, सबैले मेहनत गरिरहेको छ। अनि यदि तपाईँहरूलाई हाम्रो भिडियो हेर्नु मन लाग्छ, खुसी लाग्छ, हाम्रो मैले हिजो पनि भने हामीले हाम्रो भिडियो बनाउनुको मतलब तपाईँहरूलाई खुसी पार्नु, तपाईँहरूको फेसमा स्माइल ल्याउनु हो होइन। यो खानु त हामी अरू बेला पनि खाइरहेको छ नि साथीहरू, यो भिडियो बिना पनि हामीले खान्छ नि त, भिडियो बनाउँदा मात्रै खाँदैन, त्यसै पनि खान्छ होइन हामीले खाना। तर यो भिडियो बनाउँदा अब यस खाँदा खाँदै तपाईँहरूलाई पनि इन्टरटेनमेन्ट गरौँ न भनेर है अब हामीले मुकबाङ च्यालेन्जहरू गरेको। हामी पनि मान्छे हो साथीहरू। अहिले रातिको 1 बज्दैछ, हामी नसुती नसुती भिडियो बनाइरहेछ होइन। अब कतै हामी पनि सक्सेस हुन्छ कि, हाम्रो पनि लाइफ अलिकति उयो हुन्छ कि भनेर अब मेहनत गरिरहेको छ दिन रात नभनिकन। अहिले आँखामा देख्न सक्नुहुन्छ निन्द्रा कस्तो डरलाग्दो छ होइन, करैले आँखा खोल्दैछु म। अनि त्यस्तो नगरिदिनुहोस् प्लिज है। तपाईँहरूलाई खुसी लाग्छ भनी, तपाईँहरूलाई सपोर्ट चाहिन्छ भनी मात्रै सब्सक्राइब पनि गर्नुहोस् होइन। अनि हामी पनि सपोर्ट गर्छ। अनि एउटा कुरा कतिजनाले चाहिँ के भन्छ भने नि, सब्सक्राइब गरे मलाई पनि ब्याक सपोर्ट they भनेर अब कमेन्ट गर्छ होइन। मैले तपाईँको सब्सक्राइब गरेको छु च्यानल, मलाई ब्याक सपोर्ट गर्नुहोस् भनेर। अनि म हेर्छु मेरो सब्सक्राइबर बढेको हुँदैन, किनकि यस्तो हुन्छ कि साथीहरू, यता 1K complete भइसकेपछि चाहिँ नि यता चाहिँ अब ओभरअल भ्यू देखाउँदैन, यता उयसमा चाहिँ के अरे वाइटी स्टुडियोमा चाहिँ ओभरअल काउन्टिङ गरेको त्यहाँ सबै देखाउँछ, तर उनीहरूले देख्छ होला, यता चाहिँ यिनीहरूले थाहै पाउँदैन सब्सक्राइबर बढेको भनेर त्यस्तो सोच्छ होला, तर त्यस्तो हुँदैन, एक एकवटा सब्सक्राइबर बढेको याद हुन्छ है। त्यस्तो नगर्नुहोस्, सपोर्ट चाहिन्छ भने सपोर्ट चाहिन्छ भन्नुहोस्, म पनि सपोर्ट गर्छु है। सब्सक्राइब भयो भन्नुहुन्छ, सब्सक्राइब गरिसकेपछि फेरि तपाईँहरूले अब अनसब्सक्राइब गरिदिनुहुन्छ, त्यस्तो पनि मलाई राम्रो लाग्दैन होइन साथीहरू। किनकि हाम्रो यो जर्नी एक दिनको होइन नि त, एक दिनको होइन होइन, हामी एकअर्कालाई सपोर्ट गरेर चल्यो भने चाहिँ है राम्रो हुन्छ है। त्यस्तो उयो नगरिदिनुहोस्। यदि तपाईँहरूलाई खुसी लाग्छ हाम्रो भिडियो हेरेर भनी सब्सक्राइब गर्नुहोस् है, हामी पनि सपोर्ट गर्छ, त्यति हो। अरू त अब त्यस्तो अरूलाई पनि त्यस्तो गर्नुभयो भने चाहिँ आफै फस्नुहुन्छ, आफूले खनेको खाल्टामा आफै फस्छ भन्छ नि। अब जति नै मेहनत गरे पनि त्यस्तो प्रकारले चाहिँ नि अब उयो नै हुँदैन। युट्युबमा होस् चाहे फेसबुकमा होस् है, के भन्छ अरूको पनि भिडियो हेऱ्यो भने चाहिँ फेसबुकले अनि युट्युबले आफ्नो पनि भिडियो रिकमेन्ड गरिदिन्छ। किनकि हामीले चाहिँ काम गरेको, जस्ट हामीले काम गरेको, हामी एउटा रोबोट जस्तो, हामी एउटा इम्प्लोइ जस्तो मात्रै हो साथीहरू। किनकि युट्युबले अब हाम्रो भिडियो हेऱ्यो भने युट्युबले ग्रो गर्छ, फेसबुकले ग्रो गर्छ, तब हाम्रो भिडियो पनि रिकमेन्ड गरिदिन्छ, अरूले अरूको भिडियो पनि रिकमेन्ड गर्छ होइन। अनि त्यसरी फेक काम गर्यो भने चाहिँ युट्युबले या फेसबुकले त्यसरी रिकमेन्ड आफ्नै भिडियो आफ्नै खुट्टामा आफै कुलाडी मार्नु जस्तो हो जस्तो लाग्छ। किनकि मैले एउटा कुरा तपाईँहरूसँग सेयर गर्छु है, भिडियो लामो हुन्छ ल, तर म पहिला योभन्दा अगाडि चाहिँ रेखाको किचन चलाउँथेँ होइन साथीहरू। अनि त्यतिखेर मलाई केही नलेज थिएन, म चाहिँ कसैलाई कमेन्ट पनि गर्दिनँ थिएँ, कसैको भिडियो पनि हेर्दिनँ थिएँ, खाना बनायो अपलोड गर्यो, त्यसो गर्दै गर्दै गर्दा गर्दाखेरि चाहिँ म चाहिँ आफूमाथि नै सीमित भएँ, आइसोलेट भएर बसेँ होइन। अनि कोहीसँग कनेक्टै छैन, त्यही कारणले गर्दा मेरो भिडियो, मेरो च्यानल ग्रो हुनु सकेन साथीहरू। अनि मैले त्यो च्यानल छोड्नु पर्यो। अनि त्यस्तो गर्नु हुँदैन रहेछ भन्ने मलाई थाहा भयो। अनि त्यहाँदेखि मैले यो नयाँ ब्लगको च्यानल खोलेको, यो नयाँ ब्लगको च्यानल खोलेकोदेखि चाहिँ यति राम्रो ग्रो हुँदैछ तपाईँहरूको माया अनि सपोर्टले होइन साथीहरू। अनि भिडियो चाहिँ अरूको पनि हेर्नु पर्दो रहेछ, अरूसँग पनि कनेक्ट हुनु पर्दो रहेछ भन्ने त्यो चाहिँ मलाई एउटा एक्सपिरियन्स भयो, आइडिया पाएँ मैले पनि होइन। अनि त्यो तपाईँहरूसँग पनि सेयर गरेको, तपाईँहरू पनि लाइक र कमेन्ट गरेर मात्रै नजानुहोस्, उहाँहरूको भिडियो पनि हेरिदिनुहोस्। किन ल साथीहरू त्यही हो, अब एकअर्कालाई सपोर्ट गरेपछि मात्रै अगाडि बढ्नु सकिन्छ, एक्लै चाहिँ अगाडि बढ्नु सकिँदैन, चाहे युट्युबमा होस् चाहे फेसबुकमा होस् है। त कतिजनालाई नराम्रो लाग्यो भने माफ गर्नुहोला साथीहरू। आजको भिडियो हामी यहीँ एन्ड गर्न चाहन्छौँ, किनकि भिडियो लामो भएको जस्तो लाग्यो। मैले दादाको लागि चाहिँ पनिसमेन्टको लागि चाहिँ यहाँ
के हो जुन चाहिँ खानु फेरि लिएर आएछ।
निम्बु लिएर आएको थिएँ होइन साथीहरू। भिडियो पुरा लामो भएको जस्तो लाग्यो होइन, अनि मैले त्यो पनिसमेन्ट चाहिँ छोडिदिएँ। अनि
ल गाइस, आजको भिडियो हामी यहीँ एन्ड गर्न चाहन्छौँ। आज पनिसमेन्ट मैले पाएन, त्यसै कारण म आज खुसी छु।
र गाइस, अन्त आज तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? प्लिज मन परे like, comment, share and subscribe गर्नु नबिर्सनुहोस् होला। फेसबुकबाट हेर्नुहोस् भने प्लिज फलो गर्नु नबिर्सनुहोस् होला। अनि साथै युट्युबबाट हेर्नुहुँदैछ भने सब्सक्राइब गर्नु नबिर्सनुहोस् होला। अनि हामी एकअर्कालाई सपोर्ट गर्दैछौँ।
अनि हाम्रो video.
अब तपाईँहरू पनि अगाडि बढ्नुहोस्, हामी अगाडि बढ्दै जान्छौँ। यसरी नै हामी के भन्नु गाइस, अगाडि बढ्दैछौँ होइन गाइस। ल भन्दै आजको भिडियो हामी यहीँ एन्ड गर्नेछौँ।
Thank you so much for watching. Bye bye. Take care.
Bye bye, take care, good night.
Love you all.
टक्कै 1 बजे गाइस।